फाइट मात्रै हेर्ने भए त पूजा शर्माको फाइट किन हेर्नु पऱ्यो र?
त्यही ट्रेलरमै देखिन्थ्यो नि होइन?
चाइनिज फिल्म हेऱ्यो भने नि कम्फू हुन्छ त बबाल होइन? ड्यामका ड्याम बन्दुक हानेर फाइट मात्रै खेलेर पनि हुने हुन्छ त त्यो।
हो त नि, हुन्न त्यो, हुन्न।
हो, त्यसमा के पड्का छैन तपाईँको चाहिँ प्लेन पड्का छैन कि हवाईजहाज पड्का छैन कि आमामामा कस्तो कुन लेभलको भिएफएक्स युज गरे छैन।
हो हो,
आजको दिनसम्म आइपुग्दा चाहिँ दानवी मुभीको कलेक्सनलाई हेर्ने हो भने त्यही
कति कमायो? अनि अब के होला त, कमब्याक होला या नहोला अब?
पूजा शर्माको कमब्याक हुन्छ सर।
अनि के छ दयाहाङ राईको फिल्म गाउँ आएको बाटोको अवस्था के छ?
घर ज्वाइँ मुभी फेरि बबाल हुनेवाला छ कि सर, कस्तो छ हेर्नुहोस् न, लाखा त यही खाना आएको होइनस् भनेर कस्तो हेला गरे।
हो, बवाल हुने होला। घर ज्वाइँ फिल्म छ नि सर, अब घर ज्वाइँतिर अलिकति मैले जोडेँ है त, त्योभित्र हल्का छाडा शब्दहरू छ भन्ने।
अनमोल केसी जाँदैछन्, अघि अघि पहल, पछि पछि अनमोल है।
कहिले जाँदैछन् सर?
अनमोल केसीले पहल शाह, आर्यन सिग्देल, परीक्षा लिम्बू सबलाई मुला पछार चाहिँ पछार्ला नि त।
नेपालमा कलाकार थिएनन् र भारतबाट कलाकार ल्याउने भनेर यो एउटा एक किसिमको दुई चारजनाले कुरा पनि कमेन्टहरू पनि गर्छन् यता।
त्यस्तो
दयाहाङ राईको फिल्म गाउँ आएको बाटोले बक्स अफिसमा 28 दिन पुरा गरेर आज 29 दिनमा पाइला टेकेको छ। आज 29औं दिनसम्म आइपुग्दा पनि कल्कीसँग प्रतिस्पर्धा गरेर बक्स अफिसमा धमाका मचाउन सफल भएको एकमात्र चलचित्र गाउँ आएको बाटो हो भनेर प्रमाणित भइसकेको छ। दयाहाङ राई भनेका नेपालका राजा हुन् फिल्म जगतका भनेर उनले प्रमाणित गरिसकेका छन् है। किन भन्दा जुन बेला कल्की हलमा लागेको थियो त्यति बेला 6-6वटा फिल्महरू हलमा थिए। आज ती फिल्महरू कता गए त? मात्र दयाहाङ राईको फिल्म गाउँ आएको बाटो यति बेला प्रतिस्पर्धा गरिरहेको छ। पूजा शर्माको फिल्म दानवीले पानी पनि भन्न पाएन। किन भन्न पाएन? के कारण थियो त त्यस्तो? र फिल्म गाउँ आएको बाटोले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो? चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ? अझै कति समयसम्म यसले बक्स अफिसमा धमाका मचाउला त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि के छ सर, सबैभन्दा पहिला हामी चर्चा गरौँ न दानवी, लेडी टाइगर भनेर चिनिने दानवी, पूजा शर्माको फिल्म दानवी बक्स अफिसमा टिक्न सकेन है, होइन?
हो,
अब हप्ता दिन पनि बक्स अफिसमा टिक्न सकेन भन्दा पनि फरक नपर्ला है, सबै हलबाट निस्किसक्यो।
पर्दैन।
यति बेला पूजा शर्माको फिल्मले पानी पनि भन्न पाएन, किन?
अब यस्तो छ, पूजा शर्माको फिल्मको विषयमा त हामीले रिभ्यू पनि गरेकै हो। अब हामीले मात्रै होइन, धेरैले रिभ्यू गर्नुभयो यो फिल्मप्रति चाहिँ। अब एक्सन सही छ, बबाल छ एक्सन होइन। पूजा शर्माको मेहनत एकदम राम्रो छ। उनले आफ्नो फिल्मको लागि भरपुर प्रयास गरेकी हुन् कि उनले विज्ञापन गरिनन् कि विभिन्न इन्टरभ्यूमा गएर चाहिँ आफ्नो हुन्छ फिल्मको प्रमोसन गरिनन् कि के गरिनन्, हरेक प्रयास उनले गरेकी हुन्। त्यो प्रयास उनको एकदमै 100% छ, त्यसमा कुनै पनि शङ्का छैन। र उनको प्रयासलाई कदर गर्नु पनि पर्ने हो। अब फिल्म कमसेकम हेरेर चाहिँ हिट मात्रै भइदिएको, आफ्नो लगानी मात्रै उठाइदिएको भए पनि हुन्थ्यो भन्ने चाहिँ एउटा हाम्रो अपेक्षा पनि थियो। तर त्यस्तो हुन सकेन, किनभने दर्शकको मन जित्न सकेन कि सर।
हो,
अब जबरजस्ती फिल्म हेर भनेर त कोहीले हेर्छ त हेर्दैन, हो कि भन्नु त?
कसले हेर्दैन हो।
किनभने हेर्नुहोस् है, इन्डियामा पनि एउटा क्र्याक भन्ने फिल्म आएको थियो कि योभन्दा अगाडि, अब कति एक्ज्याक्ट डेट मलाई थाहा भएन, तर यस क्र्याक भन्ने मुभी विद्युत जामवाल भन्ने हिरो चाहिँ कस्तो हिरो हुन् भने एकदम सिक्स प्याकवाला चाहिँ मार्सल आर्टवाला हिरो हुन् है। त्यसमा अर्जुन रामपाल र विद्युत जामवाल थिए कि। बबाल धमाकेदार एक्सन मुभी, सुरुदेखि लास्टसम्म एक्सनै एक्सनवाला फिल्म। अब सुरुदेखि लास्टसम्म एक्सन भएर चल्छ त त्यो फिल्म, स्टोरी चाहियो नि त।
एक्सन एक्सन हो त नि, एक्सन चल्छ।
अनि विद्युत जामवाल र अब विद्युत जामवालको जुन एक्टिङमा दम पनि देखिएन नि त, खालि फाइट मात्रै खेलेर स्टन्ट मात्रै देखाएर त भएन, जम्पिङ मात्रै हानेको हाने गर्ने हो त्यस्तै टाइपको के।
हो,
उयो टाइगर श्रफ छ नि यतापट्टि बलिउडमा, उनी पनि खालि जम्पिङ हान्ने, ऊ
जम्पिङ हान्ने, त्यही भएर उनी पनि हावा खायो नि है।
उडेर किक मात्रै हान्ने, अनि तर कहानीमा दम हुन्न। फेरि उनको हिरो पनि त्यही टु हेर्नु त कस्तरी नराम्रो तरिकाले गयो, यति यति नराम्रो पछारियो।
हो त नि, नराम्रोसँग गयो नि।
अनि अस्ति बडे मिया छोटे मिया,
बडी मिया छोटी मिया, अक्षय कुमारको पनि के ओह्रालै लाग्यो
बडे मिया छोटे मियाले तपाईँको अपेक्षा यस्तो थियो कि यो फिल्मले 1000 करोड ढुक्कै कटाउँछ भनेको थिएँ, तर पछारियो।
हो। हो त नि, एक्सन मात्रै भएर हुन्न हो।
हो, एक्सन मात्रै भएर हुन्छ त। त्यसमा के पड्का छैन तपाईँको चाहिँ, प्लेन पड्का छैन कि हवाईजहाज पड्का छैन कि आमामामा कस्तो कुन लेभलको भिएफएक्स युज गरे छैन।
हो
बाइक उडाउनुदेखि लिएर दुनियाँ एक्सन गरे नि, तर कहानीमै दम छैन कि।
हो, कहानीमा त हुन्छ नि।
कहानी तपाईँ क्लोनिङसँग सम्बन्धित कहानी छ, मान्छेको जुन क्लोनिङ गर्ने टाइपको कहानी छ होइन। अब ठ्याक्कै त्यो इमोसन्सलाई मान्छेलाई वा हेर्दा पनि यार कस्तो मनमा छुने, मुटुमा छुने, आँखाबाट आँसु आउने त्यस्तो टाइपको केही कनेक्सनै छैन कि।
हो त नि, हो त नि,
ड्यामका ड्याम बन्दुक हानेर फाइट मात्रै खेलेर पनि हुने हुन्छ त त्यो।
हो त नि, हुन्न त्यो, हुन्न।
हो, सेम त्यस्तै भयो हाम्रो दानवी मुभीको पनि।
अनि त्यसै गरी एउटा थियो नि सर, टाइगर 3, कति त्यो पनि एक्सनले नै बढी भएर गएको हो कि।
सलमान खानको त्यो पनि त्यस्तै लास्टै पत्तुर फिल्म होइन, हो कि अन्त?
हो,
तर यस्तो हो, त्यसले त कमसेकम अलिअलि त कमायो।
यता यो बडे मिया छोटे मिया अनि त्यो हिरोपन्थीहरू अनि त्यो योभन्दा अगाडि त्यो गणपत भन्ने फिल्म, त्यो उसको टाइगर श्रफको यस्तो डेन्जर कमाउँछ भन्ने सोचेको थिएँ होइन, मै हेर्न जाने सोचेको थिएँ, यति नराम्रो फिल्म रहेछ है।
हजुर
ओहो, त्यो फिल्म त चल्दै चल्दैन कि, त्यो जति प्रमोसन गर्नु, जति प्रचार प्रचार गर्ने प्रयास गर्नुहोस्, जति टाइगर श्रफका डाई हार्ड फ्यानै यहाँ चाहिँ फिल्म हिट बनाउँछ भनेर लाए पनि सक्दैन कि त्यो हिट बनाउनु।
हजुर हो सक्दैन।
फिल्म गतिलो हुनुपर्छ, राम्रो हुनुपर्छ।
हो, फिल्म चाहिँ गतिलो।
त्यही भएर निष्पक्ष रूपमा हेरेर भन्नुपर्दा चाहिँ पूजा शर्माको दानवीर मुभी पनि ठ्याक्कै त्यस्तै भएको हो। एक्सन त गरिन् पूजा शर्माले, राम्रो पनि हो एक्सन, त्यो एक्सन पाटोलाई मात्रै हेर्न त फिल्म जान्न नि त कोही पनि, फाइट मात्रै हेर्ने भए त पूजा शर्माको फाइट किन हेर्नु पऱ्यो र?
त्यही ट्रेलरमै देखिन्थ्यो नि होइन,
चाइनिज फिल्म हेऱ्यो भइहाल्यो नि कम्फू हुन्छ त बबाल होइन, हो कि होइन त?
त्यो ट्रेलरमै फाइट दिएछ नि हल्का त होइन।
फाइट मात्रै हेर्न त रेस्लिङ हेऱ्यो भइहाल्यो नि, त्यहीँ हुन्छ खतरा फाइट, हो कि होइन त? हो, फाइट मात्रै देखाएर फिल्म चलिन्छ होइन कि, कहानी चाहियो।
होइन,
कहानी पनि ल ठिक छ, दानवीर मुभीमा कहानी पनि छ, नभएको होइन, तर कनेक्सन भएन कि।
कनेक्सन भन हो।
तपाईँलाई त्यो रोको सिनहरूमा हाँस उठ्ने भएपछि त अनि सक्यो।
तर त्यो दानवी मुभीको जुन कहानी छ नि त्यसलाई हल्का मिलाएर बनाउन हो भने यस्तो बवाल हुन्थ्यो है।
बनाउनु तरिका भएन, त्यो फिल्मको प्रेजेन्टेसनै भएन भन्यो भने, प्रेजेन्टेसन सबभन्दा भएन र एक्टिङमा दम भएन, इमोसन्सको जुन एक्टिङ छ, रोमान्सको एक्टिङ छ, त्यसमा दम भएन, नत्र एक्सन त राम्रो थियो नि त्यो फिल्ममा।
अलि गतिलो भएन कि। हो, त्यस
एक्सनले मात्रै चल्दो रहेछ। अब नेपालमा हेर्नु न, नेपालमा एक्सन फिल्म चल्नलाई गाह्रो छ कि सर?
गाह्रो छ अहिलेको समयमा, बेसरी गाह्रो छ।
नेपालमा एक्सन फिल्म चल्नलाई एक्सन स्टार आउनुपर्छ।
हो
नेपालमा हेर्नुहोस्, योभन्दा अगाडि त लाखे फिल्म आयो, सौगात मल्लको, चल्यो चलेन, यस्तो राम्रो थियो त्यो फिल्म, हो कि भन्नु त?
हो हो,
हामीले गएर हेरेको कस्तो राम्रो, मलाई लागेको यस्तो फिल्म यस्तो राम्रो छ यार, किन चलेन?
दामी थियो।
त्यसपछि तपाईँको अगस्त्य आयो अस्ति भर्खरै होइन, अगस्त्य पनि राम्रो एक्सन मुभी थियो, यस्तो राम्रो मुभी थियो अगस्त्य, हो कि भन्नु त?
अगस्त्य पनि राम्रो चलेन,
तर सोचे जस्तो त्यसले गर्न सक्यो त सकेन नि।
सकेन नि।
हो, एक्सन मुभी आउने बित्तिकै के हुन्छ यहाँ नेपालमा चाहिँ अलिकति थोरै रिक्स हुन्छ, बढी अलिकति रिक्स हुन्छ यहाँ चाहिँ।
हो हो,
नेपालमा चाहिँ प्रायः के हुन्छ, टिपिकल गाउँको कहानीहरू बढी चल्छ। यदि
कि त अब एक्सनको लागि नेपालका एक्सन हिरो जुन पुराना छन् नि उनीहरू नै आउनु पर्यो होइन।
एक्सन ल्याउने हो भने पनि अलिकति बब्बाल कहानी बनाउनु पऱ्यो क्या।
हो
त्यस्तो त्यो उड्दैमा छप्का छप चाहिँ तरबाल हान्दैमा होइन, हे गरेर चाहिँ फाइट गर्दैमा त्यो चल्छ भन्ने चाहिँ त्यो
हो, एक्सन हुनको लागि त यहाँ त कि विराज भट्ट आउनु पर्यो होइन, कि निखिल उप्रेती आउनु पर्यो होइन।
विराज भट्टहरूको एक्सन पनि होइन तपाईँको होइन, यदि कहानी राम्रो छैन भने चल्दैन क्या सर।
हो, तर यस्तो हो नि विराज भट्टहरू त कस्तो भन्दा अब विराज
ए हुन त एक्सन स्टार हुनु अब विराज भट्ट, निखिल उप्रेती, त्यसपछि राय समाल होइन, तर बबाल कहानी लिएर यी एक्सन स्टारहरू आयो भने अब नेपाली फिल्म इन्डस्ट्रीमा चल्छ भन्ने एउटा हुन्छ।
कहानी बवाल हुनु पर्यो। हो हो,
तर एक्सन मात्रै ल्याउने अनि त्यसपछि कहानी जस्तो हेर्नुहोस्, योभन्दा अगाडि विराज भट्टको साङ्लो फिल्म आएको थियो नि, साङ्लो फिल्मले राम्रो कमायो नि, हो त्यसमा एक्सन थियो अनि कहानी थियो कि सोसियल मेसेज थियो, अनि जोडेको पनि थियो कस्तो मजा।
कहानी भएन भने फेरि चल्दैन। राम्रो कमाइ, किनकि त्यसमा एक्सन पनि थियो कहानी पनि थियो नि त।
सुरुमै एकैचोटि उ गरेको थियो, सस्पेन्सहरू टाइपको बनाएर गएको थियो होइन, त्यस्तो थियो।
हो
अझै त्यसलाई बवाल त बनाउन सकिन्थ्यो भन्ने पार्टहरू त थियो, तर पनि जस लगभग ठिकठाक थियो कि त्यो फिल्म राम्रै कमायो होइन।
हो
यसरी चाहिँ कहानी स्टोरी प्रेजेन्टेसन राम्रो हुनुपर्छ, त्यो चिजमा चुकेको हो दानवी मुभी, त्यही कारणले गर्दा चाहिँ त्यो मुभीले राम्रो गर्न सकेको होइन है।
हो
अब फ्यानहरू, पूजा शर्माको फ्यानहरूले प्रयास गर्नुभयो, हामीले पनि हेरेको, हामीले पनि नेगेटिभ पोजिटिभ दुइटै रिभ्यू दियौँ, हामीले पनि अब रिक्वेस्ट गऱ्यौँ सबैलाई हेर्नको लागि होइन, तर पनि फिल्म दर्शकहरूले मन पराउनु भएन अनि हेर्नु भएन। अब यसमा चाहिँ कसले के गर्ने भने त, त्यो भएर दर्शकहरूलाई कस्तो मनपर्छ भन्ने विषयमा सबैभन्दा बढी सोच्नु जरुरी छ कि आफूलाई के मनपर्छ भन्ने विषयमा सोच्नु भएन कि कलाकारहरूले त मलाई के मनपर्छ भन्ने विषयमा सोच्ने कि, त्यो सोचेर हुन्न कि दर्शकलाई के मनपर्छ, मार्केटमा जे चिजको डिमान्ड छ त्यही चिज बेच्ने हो कि।
हो हो दर्शकलाई कस्तो मनपर्छ। हो
तपाईँलाई के मनपर्छ भन्ने कुरो त तपाईँको पर्सनल कुरा हो नि त होइन। हो, त्यही भएर सबैको चोइस फरक हुन्छ।
हो त नि।
मार्केटमा डिमान्ड के छ, अहिले कस्तो खालको फिल्महरू चलिरहेछ, त्यो अनुसारको फिल्मलाई कनेक्ट गरेर एक्सन बनाएको भए चाहिँ बवाल हुन्थ्यो होला भन्ने चाहिँ एउटा लागेको। कहानी राम्रै थियो, तर अहिले प्रेजेन्ट गर्ने चाहिँ पाटोहरूमा चुकेको कारणले गर्दा चाहिँ दानवी मुभी अहिले चाहिँ यस्तो पानी पनि भन्न नपाई छटपटाएर चाहिँ सिद्धिने स्थितिमा पुग्यो।
हवस्
पहिलो 2 दिन चाहिँ राम्रै गरेको हो, शुक्रबार र शनिबार, त्यसपछिको समयमा खासै राम्रो व्यापार गर्न सकिरहेको थिएन, कता कता चलिरहेको त थियो, तर यता यो कल्की मुभी आएपछि झन् के भयो, सोत्तर भएर चाहिँ गयो, यस्तो स्थिति भएर अहिलेसम्म आजको दिनसम्म आइपुग्दा चाहिँ दानवी मुभीको कलेक्सनलाई हेर्ने हो भने त्यही 40-50 लाखसम्मको कलेक्सन यसले म्याक्सिमम् धेरै गरे।
हो कतिकोमा त्यति पनि गाह्रो छ है,
त्यति पनि गाह्रो त गाह्रै हो सर, तर पनि हामीले अब त्यो पूजा शर्माको एउटा फ्यान क्रेजको डाटा यताउता हेर्दाखेरि अब एक्चुअल डाटा त अब प्रड्युसरले सार्वजनिक गरे छैनन्, त्यो हिसाबले अब हामीले एउटा सामान्य चाहिँ इन्टरनेटको डाटाहरू हेर्दाखेरि चाहिँ 50 लाखसम्मको म्याक्सिमम् कमाइ गर्न सक्यो यो मुभीले भन्ने चाहिँ हो।
किनकि
लगभग लगभग फिल्मको अवस्था चाहिँ एकदमै सर अब सिद्धिने अवस्थामा पुग्यो सर।
दयनीय छ होइन। अनि अब के होला त, कमब्याक होला या नहोला? अब
पूजा शर्माको कमब्याक हुन्छ सर। पूजा शर्माको अब काली 2 फिल्म आउनेवाला छ अरे, त्यसमा काम गर्ने अरे भन्ने चाहिँ कुरा आएको छ रेखा थापा र पूजा शर्मा होइन। पहिला अब नेपाली फिल्म इन्डस्ट्रीमा एउटा हिरोइनीले चाहिँ एक्सन गरेको भनेको रेखा थापाले थियो नि त पहिला जे भए पनि। अब अहिले चाहिँ फेरि पूजा शर्माले एउटा नयाँ क्रान्ति ल्याइन्, अझै बवाल पुरा कम्फू टाइपको एक्सनहरू गर्ने चाहिँ ट्रेन्ड उनले ल्याइदिने होइन। अब पूजा शर्मा र चाहिँ रेखा थापा मिलेर काली 2 फिल्म बनाउने अरे होइन, त्यो चाहिँ एउटा कुरा आएको छ। र विशेष कमब्याक भनेको पूजा शर्माको अब हुने भनेको चाहिँ रामायण फिल्म छ नि पौल शाहसँगको, यो फिल्मबाट चाहिँ फेरि पूजा शर्माको फेरि कमब्याक हुन्छ भन्ने कुरामा चाहिँ म एकदम विश्वस्त छु। र रामायण फिल्मले पक्कै पनि बवाल गर्छ, गर्नु पनि पर्छ। सधैँ अब ओह्रालो लाएर मात्रै भएन, उक्लिन पनि पऱ्यो नि त। त्यो हिसाबले यो फिल्मबाट चाहिँ पूजा शर्मा फेरि चाहिँ बवाल चाहिँ आफ्नो क्रेज देखाउन सक्छिन्, उनको फिल्मले फेरि बवाल गर्न सक्छ भन्ने एउटा अपेक्षा चाहिँ छ।
सही हो। अनि के छ दयाहाङ राईको फिल्म गाउँ आएको बाटोको अवस्था के छ त?
दयाहाङ राईको गाउँ आएको बाटो आज 29औँ दिनमा आइसकेको छ सर। आजको दिनसम्म आइपुग्दा यो फिल्मको क्रेज देश देखिएको छ सर, ठिक ठिकाकै देखिएको छ। हुन त अब कल्की मुभी जस्तो त छैन, अब त्यो कल्की मुभी भनेको अर्कै लेभलको मुभी भयो। अब गाउँ आएको बाटो अलि पहिले चलेको पनि हो होइन, 29 दिन भइसक्यो र विशेष गरी पूर्वको हलहरूमा अझै पनि चलिरहेको छ भन्ने चाहिँ हामीले समाचार सुन्न पाएको थियो, त्यो न्युज हामीले डाटा पाएको थियौँ होइन। त्यो हिसाबले चाहिँ अहिलेसम्म पनि 29 दिनसम्म पनि हलहरूमा जस टिकेर बस्न सकिरहेको छ। अब यो हिन्दी फिल्म कल्कीले चाहिँ सबैलाई पछारेको अवस्थामा चाहिँ होइन, कमसेकम गाउँ आएको बाटोले सबै ठाउँमा त होइन तर केही ठाउँमा चाहिँ आफ्नो हुन्छ नि अस्तित्व राखिरहन चाहिँ सफल भएको छ भन्ने कुरा चाहिँ हामीले सुन्नमा आएको छ। आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ गाउँ आएको बाटोले 3 करोड 20-25 लाखभन्दा माथिको कारोबार गरिसकेको छ भनेर चाहिँ हामीले डाटा पाएको छौँ। र लगभग लगभग अब घर ज्वाइँ मुभी जुन आउनेवाला छ नि दयाहाङ राईको घर ज्वाइँ मुभी फेरि बवाल हुनेवाला छ कि सर, कस्तो छ हेर्नुहोस् न, लाखा त यही खाना आएको होइनस् भनेर कस्तो हेला गरेको टाइपको नि
हो, बवाल हुने होला। तर त्यो जुन घर ज्वाइँ फिल्म छ नि सर, अब घर ज्वाइँतिर अलिकति मैले जोडेँ है त, त्योभित्र हल्का छाडा शब्दहरू छ भन्ने निकै नै ऊ भयो।
हो। अलिकति छाडा शब्द त छ सर। अब जस्तै यसमा चाहिँ बुद्धि तामाङको एउटा छ मु टाइपको एउटा उनले चाहिँ छाडा शब्द बोलेको है, त्यो छ ट्रेलरभित्र। अब छाडा शब्द छ, अब हुन त अब छाडा शब्द छ भनेर फेरि त्यस्तो एकदमै सुन्नै नसकिने खाले छाडा शब्द छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। सामान्य त अब एउटा
प्रायः अब गाउँले फिल्ममा त्यतिको त लगभग हुन्छ नि होइन, नेचुरल बनाउनुको लागि।
फिल्मलाई नेचुरल बनाउनुको लागि त अलिअलि राख्नु परेन।
जस
जस्तै नर्मल मान्छेहरूले अलिअलि छाडा शब्द युज गर्छ नि त जसले पनि। फिल्म भने चाहिँ वास्तविकतामा आधारित फिल्म बनाउन खोज्ने अनि वास्तविक जीवनकै भाषालाई प्रयोग नगर्ने भने त त्यो त फेरि अलिक सुहाएन नि त। त्यही भएर रियालिटी ठ्याक्कै बनाउन खोजेको त्यता पूर्वी रुकुम होइन, पूर्वी रुकुमतिरको चाहिँ जुन
पूर्वी रुकुम त्यतातिर अब त्यसरी बोल्दाखेरि होइन त्यो खालको ठ्याक्क बनाउनु त पऱ्यो नि त होइन।
पूर्वी रुकुमतिरको भाषा शैली वेशभूषा त्यहाँको पुरै ठ्याक्कै चाहिँ प्रस्तुत गर्न खोजिएको छ भन्ने चाहिँ एउटा आएको छ। कहानी पनि विशेष छ। नर्मल्ली हेर्दाखेरि त कहानी त अब नर्मली सामान्य देखिएको छ।
सामान्य छ।
एउटा उसले चाहिँ दयाहाङ राईले चाहिँ मिरुना मगरलाई प्रेम गरेको हुन्छ, ऊ चाहिँ दयाहाङ राई चाहिँ मास्टर हुन्छ, टिचर हुन्छ पढाउने। त्यसपछि उसले उसलाई प्रेम गर्छ। त्यसपछि अब मिरुना मगरको पनि भेनाजु हुँदो रहेछ, उसले चाहिँ फेरि मिरुना मगरलाई मन पराउने। यहाँ त्रिकोणात्मक प्रेम रहेछ क्या। तर चाहिँ फेरि मिरुना मगरले चाहिँ फेरि दयाहाङ राईले पनि मन पराउने, तर फेरि उसको एउटा मात्रै छोरी होइन अथवा के हो अब त्यो जस। अनि मिरुना मगरको बाउले चाहिँ त्यो दारीवाला के, उसले चाहिँ फेरि के भन्ने, अब मेरो छोरीको चाहिँ श्रीमान चाहिँ घर ज्वाइँ हुनुपर्छ, यहीँ बस्नु हुनुपर्छ भन्ने होइन। अब लास्टमा के हुन्छ भन्दाखेरि चाहिँ अब दयाहाङ राईले मिरुना मगरलाई भगाएर लैजान्छन् घर। त्यसपछि बन्दुक लिएर फेरि हिरोनीको बाउ आउँछ अनि घर ज्वाइँ नै बस्नुपर्छ भनेर कर गर्छ होला। मिरुना मगरले नि मेरो बाला छोडेर म बस्न सक्दिनँ, घर ज्वाइँ नै बस्न हिँड भनेर लिएर जान्छ होला दयाहाङ राईलाई। घर ज्वाइँ गएर बसेपछि फेरि के हुन्छ त्यहाँ अब बाउको फेरि प्रताडन सुरु हुन्छ, फेरि बाउको टर्चर सुरु हुन्छ होइन, भाँडाबन्दा लाउने दुनियाँ गर्छ होइन। यो गरेपछि फेरि दयाहाङ राई चाहिँ सायद त्यो घर ज्वाइँको अवस्थाबाट निक्लेर पछि क्रान्तिकारी बन्छन् के बन्छन् भन्ने टाइपको यस्तो चाहिँ कन्सेप्ट छ जस्तो चाहिँ लाग्छ मलाई। खासै सस्पेन्स त्यस्तो केही छ जस्तो छैन यो फिल्ममा।
यस प्योर अर्ग्यानिक फिल्म हो।
तर प्योर अर्ग्यानिक एकदमै मजाले सरल गएको फिल्म, मजाले हेर्न इन्टरटेनमेन्टको लागि फ्यामिली सबै गएर हेर्न मिल्ने खालको फिल्म चाहिँ हो जस्तो चाहिँ मलाई लाग्छ। र यो फिल्मले पक्कै पनि अब कल्की मुभीलाई रिप्लेस गर्छ जस्तो लाग्छ। अब त्यतिन्जेलसम्म त कल्की मुभी धेरै ठाउँमा चलि नै रहन्छ होला। त्यसपछि चाहिँ यो दयाहाङ राईको यो घर ज्वाइँ फिल्म आएपछि चाहिँ बल्ल फेरि नेपाली चलचित्र क्षेत्रमा हरियाली छाउँछ जस्तो चाहिँ मलाई लाग्छ।
हरियाली छाउँछ। सुतेको फिल्म क्षेत्रलाई फेरि उठाउँछन् कि दयाहाङले होइन।
सुतेको फिल्म क्षेत्रलाई अहिले फेरि उठाउँछन् यसले। अब जब अब दयाहाङ राईले यो उठाएपछि पनि अब चाहिँ लगातार उठ्नेवाला छ फेरि नेपाली फिल्म इन्डस्ट्रीहरू लगातार उठ्नेवाला छ। अब नेपाली फिल्म इन्डस्ट्रीमा इन्डियाको त्यस्तो ठुलो बिग बजेट मुभीहरू पनि अब एकदमै हाइपवाला मुभीहरू पनि अब अलिकति पुष्पाभन्दा अगाडि अलिक कमै छ, छन त अरू हिन्दी मुभीहरू पनि छ होइन, तर पुष्पा विशेष हो।
कमी छ।
त्यसपछि इन्डियन फिल्म भन्ने पनि आउँदैछ अरे कमल हसनको भन्ने सुनिएछ, तर त्यो पनि अब त्यसको पनि त्यस्तो डेन्जर हाइप त केही पनि छैन। विशेष गरी पुष्पा 2 भन्दा अगाडि अब नेपाली चलचित्र क्षेत्रमा फेरि हरियाली मजाले छाउँछ र त्यति अब दसैँसम्मको टाइममा चाहिँ एकदमै राम्रो 101 101 फिल्महरू बबाल बबाल नेपाली फिल्महरू चाहिँ आउँदैछ।
हो, पल्साको हङकङको क्रेजको यसो कुरा गरौँ न होइन, हङकङमा कस्तो थियो क्रेज? बवाल थियो नि सर?
हङकङमा बवाल थियो क्रेज सर, हङकङको क्रेज त हामीले हेऱ्यौँ होइन। अब हेर्नुहोस् अनमोल केसी जाँदैछन्, अघि अघि पहल पछि पछि अनमोल है हुँदैछन्।
कहिले जाँदैछन् सर?
अब अनमोल केसी जुलाई 7 मा चाहिँ जाँदैछन्, आइतबार चाहिँ प्रोग्राम छ, फर्की फर्की मुभीको चाहिँ त्यहाँ प्रमोसन होइन प्रदर्शन गर्ने चाहिँ प्रोग्राम छ, त्यसमा जाँदैछन्। र पल शाहको क्रेज देखियो, पल शाह, आर्यन सिग्देल, परीक्षा लिम्बू तिनजना विशेष गएका थिए होइन। पूजा सार्की टिमको चाहिँ क्रेज देखियो। अब अनमोल केसीले कस्तो गर्लान् त? के अनमोल केसीले पल शाह, आर्यन सिग्देल, परीक्षा लिम्बू सबलाई मुला पछार चाहिँ पछार्लान् त? पछार्लान् भन्नाले फेरि तपाईँहरूले सिरियसली नलिनुहोस्, जस क्रेजको हिसाबले पछार्लान् त भन्ने चाहिँ एउटा अपेक्षा हो। अब हेरौँ, जुदाउने त अब एउटा क्रेजलाई जुदाउने मात्रै हो, यो भन्नाले फेरि विरोध गरेको कसैको होइन, दुवैको क्रेजमध्ये कसको क्रेज बबाल छ भन्ने कुराको एउटा हामीले कम्पेरिजन तपाईँहरूलाई 8 गतेतिर लगभग 8 तारिकतिर ल्याउनेछौँ, जुलाई 8 मा त्यो चाहिँ हामीले गर्नेछौँ।
त्यो हेरौँला है। हो, सही हो।
र अर्को कुरा चाहिँ अब नेपाली चलचित्र क्षेत्रहरूमा चाहिँ विशेष विशेष फिल्महरू आउँदैछ कि सर। अब हेर्नुहोस्, अब नेपाली चलचित्र क्षेत्रको पनि अब उन्नति प्रगति हुँदैछ कि। अब आउटल मुभी हेर्नुहोस्, यता सुशील श्रेष्ठ कस्तो छ, पुरै तपाईँको साउथ इन्डियन स्टाइलको फिल्महरू छन्। तर समस्या के छ, यस्तो फिल्मलाई मन पराउँदैन कि नेपालमा, यही समस्या हो कि।
हो त नि।
हेर्नु त पछाडि ट्याटु हेर्नु त, पछाडिको ट्याटु हेर्नु त आउटल फिल्ममा, जे आमा महादेवको ट्याटु छ पछाडि, यस्तो हान्छ है आमामा, पुरै सिगरेट केजिएफ स्टाइलको स्टाइल देखायो यार सुशील श्रेष्ठले।
अब यो एउटा कुरा मैले तपाईँलाई जोडेँ है सर फेरि है। हो।
मलाई त बबाल लाग्यो यार त्यो फिल्मको ट्रेलर।
तपाईँले एउटा कुरा भन्छु है म, जस्तो अब अहिले साउथ इन्डियाका कलाकारहरू नेपालमा छन् नि त होइन, अब जस्तो गजनीको भिलेनहरू होइन, अनि त्यसपछि पुष्पा टूको भिलेनहरू यहाँ छन् नि त होइन। अब उनीहरू यहाँ आउँदाखेरि कतिले विरोध पनि गरेका छन् कि, यो विरोध गर्नु कतिको जायज होला त तपाईँलाई के लाग्छ? जस्तो नेपालमा कलाकार थिएनन् र भारतबाट कलाकार ल्याउने भनेर यो एउटा एक किसिमको दुई चारजनाले कुरा पनि कमेन्टहरू पनि गर्छन्, यताउता गर्छन् होइन।
विरोध गरेर यस्तो हो, अब यो कस्तो भने कुराकानी भनेको यस्तो के, तपाईँको कुरालाई जता बङ्गाए त्यतै बङ्गिन्छ कि। कुरा भनेको आफ्नो दृष्टिकोण अनुसार, आफ्नो पर्सेप्सन अनुसार चाहिँ त्यसलाई व्याख्या गर्न मिल्छ, तर त्यसको रिजल्ट के भन्ने कुराले चाहिँ सबभन्दा फरक पार्ने हो कि। कसैले भन्दैमा चाहिँ यो नराम्रो, कसैले राम्रो भन्दै राम्रो भन्ने कुरो पनि होइन। तर हो के खास एक्चुअल रियालिटी चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि कलाकार भनेको देश होइन को सीमाभित्र चाहिँ बाँधिएर बस्ने कुरा होइन। यदि नेपाली फिल्मका हिरोहरूको पनि दम हुन्छ भने साउथ इन्डियामा गएर खेल्न सक्छन्।
अनि यस्तो हो नि त सर, अब जस्तो इन्डियाले पनि त्यही सोचेको भए त, जस्तो मनिषा कोइराला नि त इन्डियाको हिरोइन छ नि त होइन, इन्डियाको हिरोइन छ नि त मनिषा कोइराला होइन।
अब
अब जस्तै नेपाली कलाकारहरू त कति इन्डियामा खेलेछन्, जस्तै अब प्रदीप खड्काको फिल्म एरी त्यो इन्डियाको अब डाइरेक्टरले बनाएको नि त।
होइन, सुरुवात यसरी नै हुने हो कि सर।
हो, खासमा यो नेपालको इन्डियामा जानु होइन, इन्डियाको नेपालमा आउनु, यसलाई खासै ठुलो रूपमा लिन मिल्दैन होइन।
अहिलेसम्म होइन, नेपालीहरूको बानी के छ भने अलिकति कस्तो भने इन्डियाको विरोध गरेर हिरो हुन्छु भन्ने सोच्छन् होइन। तर एउटा सत्यता के हो भने इन्डियाको फिल्मले जति कमाउँछ नेपालमा, नेपाली फिल्मले कमाउन सक्दैन वास्तवमा भन्ने हो कि रियालिटी होइन।
हो हो, रियालिटी त्यही हो।
कल्की फिल्मले जति कमायो अरूले कमाउन सके। गाउँ आएको बाटोले 3 करोड 20 लाख कमायो, अहिले 29 दिन आइपुग्दा।
हो त नि,
अब यता कल्की मुभीले हेर्नुहोस् त, शनिबार समयमै 4-5 करोड 3-4 करोड कमाइसक्यो अस्तिको शनिबारसम्म।
हो त नि,
अहिलेसम्म पुरैमा चाहिँ 10 करोड 10 12 करोड 15 करोड लिएर जाला।
हो त नि,
भनेपछि यस्तो छ, विरोध गरेर हुने केही होइन के, विरोध गरेर हुने केही भन्दा पनि कस्तो भने मिलेर हिँड्ने अवस्था हो यो।
हो हो,
त एक हिसाबले मलाई जहाँसम्म लाग्छ नि, साउथ इन्डियाको कलाकारहरू नेपाली फिल्ममा आएर खेल्नु त होइन, हाम्रो नेपालको लागि नै एउटा अवसर हो जस्तो लाग्छ।
एकदम अवसर हो कि।
किन भन न, साउथ इन्डियाको इन्डस्ट्री
र नेपालको इन्डस्ट्री मिल्नु भनेको एउटा ठुलो कुरा हो कि।
बलिउडको इन्डस्ट्री भनेको चान्चुन इन्डस्ट्री छ भनेको, त्यहाँको फिल्म त 100-200 करोड कमाउने इन्डस्ट्री हो त्यो त।
हो
यहाँ कहाँ तपाईँको 10 करोड कमायो भने यहाँ चाहिँ ब्लकबस्टर भन्छ, त्यहाँ त 100 करोड हो, 100 करोड पनि थोरै हो, 1000 करोड कमाउने त्यस्तो फिल्महरू बन्छ त्यहाँ त।
हो त नि, हो त नि, हो त नि, हो त नि,
त्यो इन्डस्ट्रीसँग मिलेर काम गर्नु भनेको चाहिँ बेस्ट होइन।
हो त नि।
के थाहा नेपाली हिरोहरूलाई पनि अवसर मिल्छ कि।
के अनि पछि नेपाली फिल्म पनि हिन्दीमा डब भएर इन्डियामा चल्ने अवस्था नि त आउँछ नि त होइन।
अनि एक हिसाबले ल साउथ इन्डियाको हिरोहरू भन्दा नेपाली हिरो के कम छ र?
हो त, केही पनि कम छैन नि।
त्यो ल धनुष, ल हेरौँ, मारे फिल्मको धनुष हिरो हो नि, के छ त्यो हिरोको?
धनुषभन्दा हाम्रो प्रदीप खड्का कति हिरो छन्, अनमोल केसी कति हिरो छन्।
अनि ज्यान हेर्नु त, लौ पुरा सिङ्का झैँ छ होइन, लौरो झैँ पिडिक्क भाँचिएला जस्तो छ, तर उसले फाइट हान्छ, यत्र यत्र गुन्डाहरूलाई बङ्का बङ्ग उडाउँछ भुड्की हानेर, हो कि
हजुर हजुर, हो त नि, हो त नि, हो त नि। त्यो रवि तेजा हेरौँ न,
बुढो टाइपको छन् होइन।
मान्छे मलाई सुरु सुरुमा रवि तेजाको फिल्म हेर्दाखेरि लास्ट झ्याउ लाग्थ्यो, पछि पछि त जब एक्सन हेर्छु त रवि तेजाको फिल्म त लास्टै फ्यान भयो म त।
हो, हो, अब यस्तो नेपाली हिरोहरूले, नेपाली कलाकारहरूले एक्टिङ चाहिँ सुधार्नु पर्ने छ।
त्यस्तो हुँदो रहेछ क्या।
त्यो साउथ इन्डियन लेभलको कलाकारको एक्टिङ गर्न त अलिकति मिहिनेत त गर्नुपर्छ, तर एक्टिङ भनेको त सुध्रिने कुरा हो नि त। प्र्याक्टिस गर्दै गएपछि पेटबाट त कोही एक्सन सिकेर आएको हुन्छ?
हो, हुँदैन।
पेटबाट कोही एक्टिङ सिकेर आएको हुन्छ? हुन्न नि, सिक्न मिल्छ नि त त्यो त। तर एउटा हिसाबको लुक्स, एक हिसाबको स्टाइल, एक हिसाबको आउटलुक त जन्मजाति मिल्ने कुरा हो नि त। तर नेपाली हिरोहरूलाई त त्यो मिलेको कि पल शाह त्यस्तै हिरो छन्, अनमोल केसी त्यस्तै हिरो छन् होइन, प्रदीप खड्का त्यस्तै हिरो छन् होइन, सब हिरो छ नि त, हो कि होइन? यता सुशील श्रेष्ठ आउटलको हिरो त्यस्तै हिरो छन्, हो कि होइन? अनि आकाश श्रेष्ठहरू नयाँ नयाँ हिरो सब हिरो छन् त। यिनीहरूले अलिकति मिहिनेत गर्न पर्ने पाटो भनेको एक्टिङमा हो होइन। अलिकति अभिनयमा अझै राम्रो त राम्रो छ, तर अझै सशक्त त्यो साउथ इन्डियन लेभलको कलाकार बराबरको एक्टिङ गर्नलाई चाहिँ अझै मिहिनेत गर्नुपर्छ कि, अझै प्र्याक्टिस गर्नुपर्छ।
हो,
त्यो गऱ्यो भने त नेपाली हिरोहरूले पनि चान्स पाउँछ नि त त्यो त।
चान्स पाउँछ नि त यार। अनि हाम्रो नेपाली हिरोहरूको पनि होइन 1000 करोडको चाहिँ उमा पुग्छ नि त उनीहरू पनि।
अनि नेपाली निर्देशक र साउथ इन्डियाको निर्देशक प्रड्युसरहरू मिलेर चाहिँ कम्बाइनमा चाहिँ
मिलेर काम गऱ्यो भने जस्तै अहिले बाटो फिल्म बनायो नि त होइन, बाटो फिल्म बनायो नि त उनीहरूले, त्यसरी नै फेरि फेरि निर्माण गऱ्यो भने त राम्रो हुन्छ नि त होइन। त्यही भएर यसलाई चाहिँ हामीले सकारात्मक तरिकाबाट हेर्नुपर्छ हेर्नुहोस्।
हो एकदमै यो त पुरै फुल पोजिटिभ कुरा हो।
हो,
यसलाई सकारात्मक रूपमा लिनुपर्छ। यसलाई चाहिँ हामीले कति पनि नेगेटिभ सोच्नुहुन्न। यसरी मिलेर काम गरेको त हाम्रो नेपालको लागि झन् फाइदाको कुरा हो।
हो, सही हो।
हो, त्यो मलाई लाग्छ।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ त?
अन्तिममा म के सन्देश दिन चाहन्छु भने हामी सबैले नेपाली फिल्महरूलाई साथ दिउँ, सपोर्ट दिउँ होइन, नेपाली फिल्महरूलाई हेरिदिउँ, राम्रो फिल्महरूलाई हेरिदिउँ, त्यसपछि नराम्रो फिल्महरूलाई पनि यस्तो यस्तो भनेर चाहिँ हामीले सुध्रिनको लागि चाहिँ एउटा सजेसनहरू दिउँ, सुझाव सल्लाहहरू दिनुपर्छ भन्ने लाग्छ। हाम्रो नेपाली फिल्म इन्डस्ट्री चाहिँ ग्रो हुनु भनेकै हाम्रो नेपाल ग्रो हुनु हो। त्यही भएर हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई पनि एउटा साउथ इन्डियाको हलिउड बलिउड लेभलको त्यत्रो लेभलमा त नपुग्ला, तर त्यो अहिलेको अवस्थाभन्दा धेरै माथि पुर्याउनुको लागि हामीले चाहिँ एउटा चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को भिडियोमा फेरि हामी यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.